खोइ एउटा बियर देऊ त छमु, साह्रै घाँटी चिलायो कि।
यसकै चिलाउँछ अनेक।
अन्तत फाइनली नेपाली फिल्म कारसाङ रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे सेकेन्ड सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। दयाहाङ राईको निकै लामो समयको पर्खाइपछि आएको यो एउटा बहुप्रतीक्षित मुभी मध्येको एक हो कारसाङ, जुन मुभीमा हामीले दयाहाङ राई, सिर्जना निङ्लेकु, जितु नेपाल र दिया मास्के जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् याम शेर्पा। मुभीमा राम्रा र नराम्रा पक्षहरू दुवै छन्। पहिला कुरा गरौँ राम्रा पक्षको। मुभीको सबैभन्दा राम्रो पक्ष भनेको ब्याकग्राउन्ड म्युजिक, जसको काम गरेका छन् कोभिड बज्रले। मुभीको ब्याकग्राउन्ड म्युजिकले मुभीलाई धेरै हदसम्म उठाएको छ। मुभीको ब्याकग्राउन्ड म्युजिकले पुरै शेर्पा कल्चरको भाइब्स झल्काउँछ। मुभीको सिनेमाटोग्राफी पनि एकदम राम्रो छ र मुभीको कलर करेक्सन पनि एकदम नेचुरल छ। कलाकारहरूको कामको कुरा गर्ने हो भने दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेकु र दिया मास्के जस्ता कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। गाउँले जनजीवनको एकदमै नेचुरल अर्गानिक एक्टिङ गरेका छन्। अझ तीमध्ये पनि भन्ने हो भने जुन बालकले दयाहाङ राईको छोरा भएर काम गरेका छन्, सबैभन्दा उत्कृष्ट काम नै उनको देखिन्छ। दयाहाङ राई र जितु नेपालको एक्टिङलाई उनले च्यालेन्ज दिएका छन् एउटा बच्चा भएर। अब कुरा गरौँ स्टोरी लाइनको। मुभीको स्टोरी भने मलाई त्यति धेरै युनिक लागेन। यदि तपाईँहरूले दयाहाङ राईको मुभी गाउँ आएको बाटो हेर्नु भएको छ भने लगभग मुभीको स्टोरी र प्रेजेन्टेसन सेम सेम नै छ। मुभीको मेन टपिक फरक होला, तर मुभीको मेकिङ र प्रेजेन्टेसन अनि क्लाइम्याक्स उस्तै उस्तै लाग्छ। मुभीको स्टोरी पनि त्यति धेरै इन्ट्रेस्टिङ छैन। मुभीले हलमा दर्शकहरूलाई 2.5 घन्टासम्म बाँधेर राख्न सक्दैन। 200-300 जना अटाउने हलमा 15-20 जना दर्शकहरूको उपस्थिति थियो। तीमध्ये पनि हाफ टाइम हुनुभन्दा अगाडि नै दर्शकहरू उठेर हिँड्न थाल्छन्। भनेपछि यहीँबाट बुझिन्छ मुभीको स्टोरी कति इन्ट्रेस्टिङ छ भन्ने कुरा। हाफ टाइमभन्दा अगाडिको समयको केही इन्ट्रेस्टिङ पार्टहरू जितु नेपालको जोडीको खाना खाने समयमा डिस्कस परिरहेको हुन्छ, जुन कुराले उनीहरू पछाडि फर्केर खाना खान थाल्छन्। त्यो सिन निकै इन्ट्रेस्टिङ थियो। र त्यसपछिको अर्को सिन बाबुआमाले गरेको काम देखेर बच्चाहरूले पनि त्यस्तै गर्छन् र पूजासुजा गरेर बच्चाहरूले पनि कुखुरा काटेर खाइदिन्छन्। यो सिन पनि इन्ट्रेस्टिङ थियो। मुभीको स्टोरी यसरी नै अगाडि बढिरहेको हुन्छ। यो एउटा अर्गानिक मुभी हो। तपाईँहरूले यस मुभीलाई फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुन्छ, तर मुभीले तपाईँहरूलाई टिकाउन सक्दैन। मुभीले छटपटी नै लगाइदिन्छ, कति बेला सकिएला जस्तो नै हुन्छ। हाफ टाइम पछाडिको समयमा पनि लगभग 15-20 मिनट पछाडि एउटा कारसाङ नाम गरेको बोका हराउँछ। त्यहाँबाट भने मुभीको स्टोरी अलिकति इन्ट्रेस्टिङ भएर जान्छ। कारसाङ नाम गरेको बोका देउताको बोका हुन्छ, जसलाई भाकल गरिएको हुन्छ। र यो शेर्पा जातिमा मात्र होइन, अन्य जातिहरूमा पनि एउटा भन्ने भनाइ नै छ, भाकल गरेको कुनै पनि चिजलाई यदि बलि दिएन भने अनर्थ हुन्छ भनेर। हो, हामीले यस मुभीमा पनि यस्तै कुराहरू देख्न सक्छौँ। यदि मुभीको स्टोरी बोका हराएको सिनदेखि अगाडि बढाएको थियो भने पक्कै पनि मुभी इन्ट्रेस्टिङ हुन्थ्यो, मुभी हेर्न पनि निकै मजा आउने थियो। तर नेपालमा कुन चाहिँ त्यस्ता व्यक्ति नहोलान् जसले हलो नजोतेको होस्, जसले घाँस दाउरा नगरेको होस्, जसले बाख्रा नचराएको होस्। यस्ता सिनहरू देखाएर टाइम पास गर्न खोजिएको छ। कहीँ बाख्रा चराएको सिन देखाइएको छ भने कहीँ केटाकेटी खेलिरहेको सिन देखाइएको छ। अझ त्यति मात्र कहाँ हो र, कहीँ कहीँ त जुम्रा मारेर खाइरहेको सिन पनि देखाइएको छ। यसलाई मुभी भन्दा पनि सिरियल भन्न चाहन्छु म। यो मुभीको लागि फिट हुने एउटा स्टोरी नै होइन, जसलाई दर्शकहरूले हलमा गएर पैसा तिरेर हेरुन्। एउटा राइटर र डिरेक्टर भइसकेपछि स्क्रिप्ट लेख्दै गर्दाखेरि मेरो स्टोरीले हलमा दर्शकहरूलाई कतिको बाँध्न सक्छ, यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। ट्रेलर निकै उत्कृष्ट थियो र दयाहाङ राईको निकै लामो समयपछि आएको मुभी हुनाले निकै ठुलो आशा राखेको थिएँ मैले, तर मलाई यस मुभीको स्टोरी अनि प्रेजेन्टेसनले एकदमै निराश बनाएको छ। मुभीको स्टोरी भनेको गाउँले जनजीवन हो, जसमा कुनै पनि ट्विस्ट छैन, कुनै पनि सस्पेन्स छैन। गाउँले जनजीवनलाई देखाइएको छ। कसैले गोरु जोतिरहेको हुन्छ, कसैले गाई बस्तु चराइरहेको हुन्छ, कसैले घाँस बोकिरहेको हुन्छ, कोही स्कुल गइरहेको हुन्छ, कसैको घरमा खाना लाउनको समस्या हुन्छ। नेपाली समाजको गाउँले जनजीवन यस्तै तालमा चलिरहेको छ र मुभीको स्टोरी पनि यस्तै तालमा चलिरहेको छ। स्टोरीमा अलिकति पनि दम छैन। माफ गर्नुहोला, मुभीको खराब रिभ्यू दिनु मेरो कुनै पनि रहर होइन। सत्य अनि तथ्य रिभ्यू दिनु हाम्रो काम हो। हलबाट मुभी हेरेर दर्शकहरू निक्लिँदै गर्दाखेरि दर्शकहरूले भनिरहेका थिए, कस्तो मुभी बनाएको छ्या। दर्शकहरूको प्रतिक्रिया यस्तो थियो। मलाई मुभी जस्तो लाग्यो त्यस्तै रिभ्यू दिएँ। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ दिनुपर्दा 3 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरूले मुभी हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।